मतदाताहरूलाई आफ्नो चुनाव चिन्हमा मत दिन नपाउने जुन अवस्था सृजना गर्यो नि नेपाली काङ्ग्रेसको नेतृत्वले, त्यो नेतृत्व विरुद्धको विद्रोह हो।
जति गर्नुभयो अब हजुरहरूको सेवाभावलाई नमन गर्छौँ। अब तपाईँ विश्राम गरिदिनु।
तलबाट यो चाहिँ पार्टी नेतृत्वबाट भन्दा पनि ग्राउन्ड लेभलबाट चाहिँ पार्टी चाहिँ पुनर्जागरण हुनुपर्छ, रूपान्तरण हुनुपर्छ र पुस्तान्तरण हुनुपर्छ भनेर तल ग्राउन्ड लेभलबाट आएको चाहिँ यो आवाज हो।
पार्टी फुट्दैन, त्यसमा ढुक्क हुनुहोस्। गगन थापा चाहिँ यो देशको लागि र पार्टीको लागि अपरिहार्य हुनुहुन्छ।
केन्द्रमा आज अस्वीकृति दुई चारजनाले गर्नुभएको छ, उहाँ पनि हाम्रो नेता नै हो, उहाँलाई हामी मान्छौँ। तर उहाँहरू अब हाम्रो यो नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनमा लास्टसम्ममा स्वीकार्नुहुन्छ भन्ने कुरा हामीलाई एकदमै आज पनि विश्वास छ।
धेरै नेताहरूले त मानेको छैनन् नि यो विशेष महाधिवेशन।
केही पनि होइन, यिनीहरू केही पनि गर्न सक्दैन भनेर केन्द्रीय समितिमा भएको थोरै बहुमत चाहिँ सदस्य छ भन्दामा जे मनलाई त्यो त पार्टीमा निर्णय गर्न मिल्दैन।
काङ्ग्रेस बुढोहरूको पालामा पर्यो, अब जेएनजीको समय आयो, अब जेएनजीलाई दिनुपर्छ।
अब पार्टीमा जस्तै हिजो बिहान हामीले गरेका कमी कमजोरीहरू पार्टीमा नहोस्, सबै विधि विधानबाट चल्नुपर्छ।
होइन, नेतृत्व परिवर्तनकै लागि नै विशेष महाधिवेशन हो। अब केही समय लिन सक्ला, एक महिना, डेढ महिना, दुई महिना।
अहिलेको युवा पुस्ताले खोजेको जुन वैचारिक राजनीति र व्यक्ति, सक्षम व्यक्ति चाहिँ चयन हुनुहुनेछ भन्ने हामीलाई पूर्ण आशा र विश्वास छ।
उहाँहरूको आचरण व्यवहारले गर्दा चाहिँ अनुहार चाहिँ हेर्न मन छैन।
यहाँ बाजा बजिरहेको छ, मान्छेहरू नाचिरहेका छन्, ठुलो नारा लागिरहेको छ, त्यत्तिकै हुटिङ पनि भइरहेको छ। यो कुनै विवाह पनि होइन, मेला पनि होइन, महोत्सव पनि होइन, तर काङ्ग्रेसीहरूका लागि एउटा महोत्सव जस्तै बनेको छ। हुन त काङ्ग्रेसको नेतृत्व तहले स्वीकार नगरेको विशेष महाधिवेशन हो यो, तर भ्रिकुटी मण्डपमा आउँदा जे देखिन्छ त्यसले यो महाधिवेशन काङ्ग्रेसले लामो समयदेखि प्रतीक्षा गरिरहेको जस्तो देखिन्छ। यहाँ आउने विशेष महाधिवेशनका प्रतिनिधिहरू के भन्छन्, काङ्ग्रेसी जनहरू के भन्छन्, आउनुहोस् यो भिडियोमा हामी उहाँहरूसँगै कुराकानी गर्नेछौँ। हजुरको शुभ नाम?
मेरो एलिजा ढकाल।
कहाँदेखि आउनुभयो?
मेरो घर तनहुँ।
तनहुँ।
हजुर। यो चाहिँ पार्टीभित्र परिवर्तन चाहने मान्छेहरूले चाहिँ अहिलेको जेनजी आन्दोलन पछाडिको अवस्था, पछाडिको र पहिलाको अवस्था एउटै होइन। जनताले जसरी चाहेका छन् देश र पार्टी त्यसरी चलाउनुपर्छ भन्ने परिवर्तनकारीहरूले चाहेको परिवर्तनको कारणले गर्दाखेरि पार्टीको केन्द्रीय समितिले नस्वीकार्दा नस्वीकार्दै उहाँहरूले त विधान नमानेको हो नि त, आफैले बनाएको विधान मान्दिनँ भन्न पाइन्छ? त्यो चिजसँग पनि विद्रोह हो। नेतृत्वले सत्तामा बसेको मान्छेले जे चाहे त्यही गर्न पाउँदैन नि। हामीले चाहिँ एउटा यो उहाँहरूले भने आफूले विधान मान्ने एउटा कल्चर बसाल्नको लागि पनि यो एउटा स्ट्यान्ड लिनु परेको हो।
अब यो विशेष महाधिवेशन तपाईँहरूले भन्नुभयो होइन, विधान विधिलाई मान्ने एउटा त्यो पद्धतिलाई मान्नको लागि पनि आयोजना गरे हो भने, तर धेरैको चाहना चाहिँ यहाँ नेतृत्व परिवर्तन नै होस् भन्ने देखिन्छ।
नेतृत्व परिवर्तन खासमा यो विशेष महाधिवेशनको मुद्दा उठेको नै अहिलेको नेतृत्वबाट पार लागेन। बीपी कोइरालाले भन्नुभएको छ सिद्धान्त फरक सिद्धान्त हुनेहरूसँग चाहिँ हामी मिल्न हुँदैन भन्नुभएको छ कि अरू कुरामा सहकार्य हुँदै हुँदै गर्दाखेरि पनि चुनावमा मिल्ने भन्ने चिज त गलत हो नि। हामी एउटा डेमोक्रेटिक पार्टी भएर चुनावमा गठजोडको लागि चाहिँ जोसँग पनि मिल्ने, जोसँग पनि मिलेर जाने, जस काङ्ग्रेसलाई माओवादीले विगतमा कति धेरै टार्गेट गरेर कति धेरै मार्यो, कति दुःख दियो होइन, त्यो काङ्ग्रेसहरूलाई हँसिया हथौडामा भोट हाल्न लगाएको छ, कहिले कहिले सूर्यमा भोट हाल्न लगाएको छ होइन। आफ्नो प्रतिस्पर्धीहरूसँग मिलेर चुनावमा गएर आफ्नो मतदाताहरूलाई आफ्नो चुनाव चिन्हमा मत दिन नपाउने जुन अवस्था सृजना गर्यो नि नेपाली काङ्ग्रेसको नेतृत्वले, त्यो नेतृत्व विरुद्धको विद्रोह हो। र अब हाम्रो एउटा व्यक्ति भनेको त आइडिया पनि हो नि त होइन। नयाँ मान्छे आए पछाडि केही न केही नयाँ परिवर्तन हुन्छ, केही न केही न्युनेस आउँछ र उसले बनाउने नीति पनि त फेरिएर आउँछ नि होइन। व्यक्ति फेरिए पछाडि नेतृत्व पनि फेरिन्छ। यो चाहिँ नीति मात्र बदल्ने कुरा होइन, यो नेतृत्व पनि बदल्नको लागि विशेष महाधिवेशन आयोजना भएको हो। तपाईँले सुन्नु पनि भयो होला, अहिले विश्व र गगनको नाममा जति नारा उठेको छ यो नेतृत्व परिवर्तनकै लागि भएको हो र नेतृत्व परिवर्तन गर्नुहुन्छ भन्ने विश्वास पनि छ महाधिवेशन प्रतिनिधिज्यूहरूले।
अब एउटा कुरा चाहिँ तपाईँले भर्खरै भन्नुभयो नि, एमाले अथवा काङ्ग्रेससँग चाहिँ गठबन्धन गरिराख्यो भनेर भर्खरै पनि काङ्ग्रेसले राष्ट्रिय सभाको लागि भनेर एमालेसँग गठबन्धन गरेको छ र अब आउने चुनावमा चाहिँ एमालेसँग गठबन्धन हुनसक्छ भन्ने छ।
हजुर। हजुर।
अब यो विशेष महाधिवेशनले चाहिँ काङ्ग्रेसीले एमालेको सूर्यमा भोट नहाल्ने अवस्था बनाउँछ?
बनाउँछ, बनाउनु पर्छ भन्ने कुरा हो। बनाउँछ कि बनाउँदैन भन्ने प्रश्न गर्ने दिन नै होइन आज। बनाउनु पर्छ, हामी बनाउँछौँ। त्यो परिस्थिति निर्माण हुन्छ, निर्माण गर्नुपर्छ। त्यही परिस्थिति निर्माण गर्नको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट केही चिजको पनि चिन्ता नगरिकन काङ्ग्रेस नै हो देशलाई निकास दिने भनेर।
काङ्ग्रेसलाई निकास दिनको लागि काङ्ग्रेसले देशलाई निकास दिने र महाधिवेशन प्रतिनिधिहरूले काङ्ग्रेसलाई निकास दिने भनेर उहाँहरू आइसक्नु भएको छ। उहाँहरूले केही न केही नगरी जाँदै जानुहुन्न।
तर विशेष महाधिवेशनले पार्टी फुट्ने चिन्ता त छ नि।
पार्टी फुट्ने, आजको दिनमा पार्टी फुट्ने मात्रको चिन्ता कसलाई छ? लोकतन्त्र भनेको त हामीले मानेको लोकतन्त्र भनेको चुनावमा जाँदाखेरि हार्ने हार पनि स्वीकारेको लोकतन्त्र हो के। लोकतन्त्रले त हार पनि स्वीकार गर्छ नि। भोलि पार्टी विभाजनकै कगारमा उभियो भने त्यो चिज पनि एक्सेप्ट गर्नुपर्छ हामीले, किनभने एउटा चुनाव हारेर ल केही समयलाई विवाद होला, तर एउटा चुनाव हारेर डेमोक्रेसी बच्छ भने डेमोक्रेसीको लागि एउटा चुनाव हार्न काङ्ग्रेस तयार पनि हुनुपर्छ।
हजुरको शुभ नाम?
रामप्रसाद गैरे, रूपन्देही।
कहाँदेखि आउनुभयो?
म चाहिँ यो अहिले जनप्रचलन समितिको चाहिँ सदस्य छु।
ए हजुर।
देश जुन किसिमको आहालमा अहिले मुसिएको छ, यसबाट एउटा निकास दिन जुन यो पार्टीको दायित्व 2007 सालदेखि रहँदै आएको र अहिले पनि जनअपेक्षा यो पार्टी परिमार्जित भएर आओस् र देशलाई निकास दियोस् भन्ने इच्छामा अनि आदरणीय चाहिँ हाम्रा अहिले भएका नेतृत्वहरू जति गर्नुभयो, अब हजुरहरूको सेवाभावलाई नमन गर्छौँ। अब तपाईँ विश्राम गरिदिनु। अब युवा पङ्क्तिमा पनि म्याचर्ड र स्किलफुल जुन आउनुभएको छ उहाँहरूलाई तपाईँहरूले साथ सम्मान दिएर अगाडि बढ्नुहोस्। त्यसले गर्दा देशले निकास पनि पाउँछ, जनताले राहतको सास पनि फेर्छन् भन्ने हिसाबले आदरणीय महामन्त्रीज्यूहरूको उद्घोषसहित हामी लागेर अनि चाहिँ आदरणीय महामन्त्री गगन थापालाई सभापति बनाएर प्रधानमन्त्रीको भावी कार्यक्रम लिएर हिँडेर अनि देशलाई निकास दिनको लागि म रूपन्देही जिल्लाबाट आएको हुँ।
अब तपाईँहरूको उद्देश्य चाहिँ गगन थापालाई सभापति बनाउने मात्रै हो कि पार्टीभित्र अरू खास रूपान्तरण पनि छ?
होइन, रूपान्तरण छ। जस्तै मैले अघि भने, अब अहिलेको गगन थापा एउटा व्यक्ति होइन, एउटा समाज अनि यो हरेक कुरा देशको कुना कप्चरा हरेक कुरालाई चाहिँ हेर्ने दृष्टिकोण र दृष्टि साह्रै अलौकिक छ। त्यसले गर्दाखेरि हामीले कतै यो देशले खोजेको उहाँ आइसकेपछि यो देश परिमार्जित बन्छ, यो देश अगाडि बढ्छ अनि सबल मुलुकको रूपमा स्थापित हुन सक्छ कि भन्ने हामीलाई आश भएको भएर अनि हामी आएको।
तर हामी चाहिँ अहिले, मेरो नाम चाहिँ सुशील नेउपाने, म चाहिँ अहिले पृथ्वीनारायण क्याम्पसमा गएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट सही सभापति पदको उम्मेदवार हो।
हजुरको शुभ नाम पहिला सुरु। हजुर,
भाद्र 23 र 24 गतेपछि जुन देशमा एउटा मोमेन्ट भयो, त्यो मोमेन्टपछि चाहिँ देशका पुराना राजनीतिक शक्तिहरू पनि परिवर्तन भएर चाहिँ आउनुपर्छ भन्ने मुद्दा चाहिँ नयाँ जेनजीहरूले चाहिँ निकाल्नुभयो। त्यही अनुरूप चाहिँ पार्टीलाई रूपान्तरण र पुस्तान्तरण सहित नयाँ मान्छेहरूलाई जोड्ने सहित हामी आगामी फाउन 21 को निर्वाचनमा नयाँ सङ्कल्प र नयाँ यात्रा सहित मत माग्न जाने यात्राका निम्ति हामीले चाहिँ विशेष महाधिवेशन अपरिहार्य गरेर नियमित महाधिवेशन गर्न सकिन्थ्यो। तर नियमित महाधिवेशनमा चाहिँ पार्टीको केन्द्रीय कार्य समितिबाट चाहिँ अनुमोदन नभएर महाधिवेशन नगरेको हुनाले चाहिँ आम कार्यकर्ताको भावनालाई चाहिँ कदर गर्दै आज चाहिँ विशेष महाधिवेशनको आयोजना गरिएको छ।
यो विद्रोह हो एक हिसाबले।
यो विद्रोह भन्दा पनि यो चाहिँ एकता हो, विद्रोह भन्न मिल्दैन। यो चाहिँ एकता, पार्टीलाई एक ढङ्गले एकबद्धता बनाएर पार्टीलाई अगाडि बढाउनका निम्ति सबैभन्दा उत्तम विकल्प नै विशेष महाधिवेशन अहिलेको आवश्यकता हो।
तपाईँहरूको नेतृत्वले नै मान्नु भएको छैन, कसरी एकता हुन्छ?
यस्तो छ, नेतृत्व पार्टी संरचना नेतृत्वमा मात्रै पार्टी संरचना होइन। पार्टी संरचना भनेको नेतृत्वदेखि गाउँ वडासम्म क्रियाशील आदर नेपाली काङ्ग्रेसका क्रियाशील सम्पूर्ण र शुभचिन्तकहरू जो काङ्ग्रेसमा मत हाल्नका निम्ति तयार भएर बसेका शुभचिन्तक छन्, तिनीहरूले पार्टी संरचना निर्माण गर्ने हो। त्यसकारण तलबाट यो चाहिँ पार्टी नेतृत्वबाट भन्दा पनि ग्राउन्ड लेभलबाट चाहिँ पार्टी चाहिँ पुनर्जागरण हुनुपर्छ, रूपान्तरण हुनुपर्छ र पुस्तान्तरण हुनुपर्छ भनेर तल ग्राउन्ड लेभलबाट आएको चाहिँ यो आवाज हो। यो आवाजलाई बुलन्द गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री द्वयले चाहिँ यो आवाजलाई बुलन्द गर्दै चाहिँ यसको चाहिँ नेतृत्व लिएर अहिले विशेष महाधिवेशन गर्दै हुनुहुन्छ।
यो विशेष महाधिवेशनले त्यो नवपुस्ताको मागहरू अथवा नवपुस्ताको भावनालाई समेट्छ भन्ने ग्यारेन्टी चाहिँ कसरी गर्छ?
अनि यस्तो छ, विगतका दिनहरू हेर्दा पनि हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्री द्वयले चाहिँ जसरी नयाँ पुस्ता हुँदै देशको समृद्ध देश बनाउने जुन सपना र सङ्कल्प छ, त्यो सङ्कल्पमा कसरी अगाडि बढ्न सक्छ भने हाम्रो महामन्त्रीहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण हामीले चाहिँ अब यो समावेशिताको हिसाबमा चाहिँ यसमा पनि हामीले नयाँ नीति र सङ्कल्प पनि भनेका छौँ। हामीले यो महाधिवेशन सँगसँगै नीति र सङ्कल्प छ, त्यसमा चाहिँ नयाँ पुस्ताकोलाई चाहिँ त्यहाँ समेटेर नयाँ पुस्ताको भावना के हुनसक्छ त्यही अनुसार चाहिँ पार्टीको केन्द्रीय कार्य समिति निर्माण हुन्छ। त्यो केन्द्रीय कार्य समितिले चाहिँ नयाँ पुस्ताको भावनालाई समेटेर अगाडि बढ्छ।
तपाईँहरूको केन्द्रीय नेताहरूले नै धेरै चाहिँ के लगाइरहनु भएको छ भने गगन र विश्वप्रकाशहरूको लोभको कारणले गर्दा पार्टी फुट्दैछ भनिरहनु भएको छ।
होइन, लोभ भएको भए, उहाँको लोभ भएको भए आजभन्दा 5 वर्ष पहिला पार्टी फुट्न सक्थ्यो होला। आज अहिले आवश्यकता के छ भन्दाखेरि भाद्र 23 र 24 को जुन हाम्रो मोमेन्ट छ त्यसको त्योभन्दा पहिलाको नेपाल र त्योभन्दा पछाडिको नेपाललाई हामीले फरक ढङ्गबाट विश्लेषण गर्नुपर्छ। भाद्र 23 गते अगाडि चाहिँ एउटा खालको परिस्थिति थियो। भाद्र 23 र 24 को यो सुशासन भ्रष्टाचारमुक्त नयाँ पुस्ताहरूलाई समावेशिताको हिसाबले गर्न पर्दाखेरि चाहिँ त्यसपछि चाहिँ नयाँ पुस्ता समेट्नुपर्छ भनेर चाहिँ पार्टीमा रूपान्तरण गर्नुपर्छ। अहिलेको मुख्य आवश्यकता भनेको पार्टी रूपान्तरण हो। हामी फाउन 21 को निर्वाचनमा जाँदै गर्दाखेरि पार्टी रूपान्तरण गरेर मात्रै हामी निर्वाचनमा अगाडि बढ्यौँ भने हामीले चाहिँ सम्मानजनक होइन, हामी देशको सबैभन्दा यो विशेष महाधिवेशनबाट आएको नयाँ नेतृत्वले नयाँ सङ्कल्पले हामी चाहिँ फाउन 21 को निर्वाचनमा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस एक्लै बहुमत ल्याएर चाहिँ हामी संसदमा देशको नीति र निर्माण देश निर्माण गर्नमा अगाडि बढ्नेछौँ।
गगन थापा सभापति बनाउने हो त्यसो भए।
गगन थापा सभापति बन्नुपर्छ वा यो महाधिवेशनबाट जोसुकै आउन सक्छ। महाधिवेशनबाट गगन थापा हामी व्यक्ति केन्द्रित होइन, यो चाहिँ एउटा पार्टी हो, सङ्गठन हो, संरचना हो। यहाँबाट महाधिवेशन प्रतिनिधिहरूले जसलाई मत दिएर जिताउनुहुन्छ त्यो चाहिँ पार्टी सभापति बन्छ। गगन थापा व्यक्ति विशेष भन्दा पनि तर चाहिँ अहिलेको आवश्यकता चाहिँ गगन थापाको आवश्यकता चाहिँ देखिएको छ।
हजुरको शुभ नाम,
मेरो फखरुद्दिन खान, रूपन्देही 5।
कहाँदेखि आउनुभयो?
सबै विधि सम्मत ढङ्गले, प्रक्रियागत ढङ्गले सबै कुराहरू अगाडि बढिराखेको छ र वर्तमान परिवर्तित राजनीतिक परिवेशमा जुन देशले खोजेको छ, जुन पार्टीले खोजेको छ, निश्चय पनि महाधिवेशन प्रतिनिधि साथीहरूले हलबाट त्यो नेतृत्व परिवर्तन सम्बन्धी लगायत अन्य विषयमा सर्वसम्मतिमा आफ्नो निर्णय नेता चयन गर्नुहुन्छ।
यो महाधिवेशनले नीति मात्रै फेर्छ कि नेतृत्व नै फेर्छ? किनभने नेतृत्व फेर्दा त विवादित होला, पार्टी फुट्ला भन्ने डर छ नि।
पार्टी फुट्दैन, त्यसमा ढुक्क हुनुहोस्। यो प्रजातान्त्रिक प्रक्रियाबाट सबै कुराहरू अगाडि बढ्ने हो र नेतृत्व वर्तमान मैले भनिसकेँ, राजनीतिक परिवेशमा नेतृत्व परिवर्तन गगन थापा चाहिँ यो देशको लागि र पार्टीको लागि अपरिहार्य हुनुहुन्छ।
किन तपाईँहरू गगन थापा नै भनिरहनु भएको छ?
अब समयले मागेको, देशले खोजेको गगन थापा नै हुनुहुन्छ
के कारणले गर्दा त्यो तपाईँहरूको ठहर हो?
होइन। त्यो धेरै कुराहरूमा सबै अब तपाईँको अब नीति, नेतृत्व, विचार, अब चाहिँ जुन युवाहरूमा निराशा छ, जुन आम नागरिकहरूमा एउटा चाहिँ हतोत्साही छन्, नेपाल परिवर्तन भएन, नेपाल चाहिँ बनेन भन्ने किसिमले, त्यसले गर्दा पनि त्यो सबै कुराहरू चिर्नको लागि चाहिँ गगन थापाको नेतृत्व अपरिहार्य छ।
हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो?
म दिनुराम सापकोटा, नवलपरासी गैँडाकोट। मलाई के लाग्यो भने धेरैले स्वीकार्नु नस्वीकार्नु भएको, थोरैले नस्वीकार्नु भएको, धेरैले स्वीकार्नु भएको, अरू केही छ भने भन्नुहोस्।
धेरैले स्वीकार्नु भएको छ यसलाई, भनेपछि यसको वैधानिकताको समस्या हुँदैन केन्द्रीय समितिले भने जस्तो?
हो, धेरैले स्वीकार्नु भएको छ। हुँदैन, यो त एउटा व्यक्तिले चाहेको होइन नि। तपाईँलाई थाहा छ विधानको 17(2) अनुसार यो महाधिवेशन, दोस्रो विशेष महाधिवेशन विधानको 17को 2 अनुसार चलेको हो। यो कसैले छेकेर छेकिने तरिकाको यो विधान कुनै एउटा व्यक्तिले चाहेर भएको होइन, यो जनले चाहेको हो। यो विधान अनुसार चलेको, त्यसो हुँदा कसैले छेकिँदैन। जहाँ जाँदा पनि, जुन क्षेत्रमा वैचारिक युद्ध गर्दा पनि यो आजको दोस्रो विशेष महाधिवेशनको जित हुन्छ।
के हुन्छ त यो महाधिवेशनबाट काङ्ग्रेसभित्र?
अब हामीले आश गरेको के छ भने यो परिवर्तन चाहेको हो। यो अहिलेको 21औँ शताब्दीको परिवर्तन आजको नेपाली कङ्ग्रेसको दोस्रो महाधिवेशनले, विशेष महाधिवेशनले हामीले चाहे अनुसार स्थापित गर्छ।
त्यो परिवर्तन भने चाहिँ के हो त? परिवर्तन भने त ठुलो शब्द भयो।
हो नि, परिवर्तन भनेको के हो भने जुन यथास्थितिवाद रोकेर अब चाहिँ नि जुन अहिलेको जेनेरेसन छ, अहिलेको जेनेरेसन र अहिलेको युवा अनुसार परिचालन गर्नका लागि र देशलाई जुन पिछडिएको छ हाम्रो नेपाल, तपाईँलाई पनि थाहा होला, देश अलिकति पछाडि परेको छ, यसलाई अग्रपङ्क्तिमा लानका लागि गगन विश्व जसरी लाग्नुभएको छ त्यसमा हाम्रो साथ दिनका लागि हामी युग अनुसारको काङ्ग्रेस बनाउनका लागि हामी उपस्थित भएका छौँ र गगन विश्वलाई साथ दिनका लागि, युग अनुसार नेपाल बनाउनका लागि र नेपाल परिवर्तन गर्नका लागि हो। यहाँ व्यक्ति परिवर्तन गर्न आएको छैन। यो आजको नेतृत्व व्यक्ति परिवर्तन मात्रै होइन, विशेष अधिवेशन देशको परिवर्तन गर्नका लागि हो।
अब धेरै नेताहरूको आरोप चाहिँ के छ भने यो पुराना नेताहरूको अनुहार मन नपरेर यो भइराखेको छ, अझ विशेष गरी गगन र विश्वप्रकाशहरूको लोभको कारणले गर्दा भइरहेछ भनिरहेछन्।
होइन, लोभको कारणले कहाँ हुन्छ? यो अनुहार नराम्रो, नेताको अनुहार नराम्रो भनेर यो चाहिँ प्रश्न मलाई चाहिँ नि नसोध्नुहोस्।
किनभने हाम्रा नेताहरू राम्रा हुनुहुन्छ, सबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ। उहाँहरूले गर्दा नै साँच्चीकै म आज यतिको बोल्न सक्ने भएको अग्रज व्यक्तिहरूले गर्दा हो। अग्रज हाम्रा नेताहरूले जो हुनुहुन्छ केन्द्रमा आज अस्वीकृति दुई चारजनाले गर्नुभएको छ, उहाँ पनि हाम्रो नेता नै हो, उहाँलाई हामी मान्छौँ। तर उहाँहरू अब हाम्रो यो नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनमा लास्टसम्ममा स्वीकार्नुहुन्छ भन्ने कुरा हामीलाई एकदमै आज पनि विश्वास छ।
भनेपछि पार्टी एकताबद्ध भएर जान्छ।
पार्टी एकताबद्ध नै हुन्छ। टुटफुटमा सोच्नु भएको छ भने त्यो गलत हुन्छ। एकताबद्ध नै जान्छ, कुनै सन्देह नै छैन क्या, कुनै सन्देह छैन। पार्टी फुट्ने होइन, जुट्ने हो, फाटिने होइन, बाटिने हो भनेर हामी हिँडेका छौँ।
हजुरको शुभ नाम?
कुशेश्वर यादव हो हाम्रो।
कहाँदेखि आउनुभयो?
सिराहा जिल्लाबाट 4 नम्बर क्षेत्र हाम्रो। मानेन त्यो उसको अगुवा पछुवा त्यही भन्नु पर्यो कि के गर्नु पर्यो? विधानको सङ्घर्ष त मान्नै पर्छ, आउनै पर्छ। काङ्ग्रेसको मेला हो, काङ्ग्रेसमा आउनै पर्छ, गर्नै पर्छ। जो गर्छ त्यही गरेर।
हजुर, यो जस्तो तपाईँहरू छ नि, तपाईँको शुभ नाम भनिदिनुहोस् त।
गङ्गा प्रसाद यादव, सिराहा।
गङ्गा प्रसाद, सिराहाबाट आउनुभयो।
हजुर,
अब यो विशेष महाधिवेशन चाहिँ वैधानिक होइन भनिरहनु भएको छ नि त नेताहरूले त।
होइन, त्यो गलत बनिरहेछ नि त।
ए गलत गरेर
महासमितिले नै बनाउने हो सबै। पहिला महासमितिले र भोट दिएर अध्यक्ष, सभापति, उपसभापति, महामन्त्री सबै दिन्छ नि।
बनाएको हो र महासमितिले नै गरेको हो।
सबै त महासमिति, महाधिवेशन समितिले नै गरेको हो नि।
अनि अब के को लागि चाहिँ यो महाधिवेशन गर्नु पर्यो त अहिले?
विशेष महाधिवेशन सभापतिको लागि मात्रै हो।
सभापति को चाहनुहुन्छ तपाईँहरू सभापतिका रूपमा?
अब यहाँ त जो यो विषय यसमा जो आउँछ उसलाई।
आउँछ नि तिनीहरूको बाहेक आउँछ, त्यसैलाई समर्थन गर्ने।
हजुरको शुभ नाम?
भक्ति सिटौला, झापा 4 मेरो। वैधता पाउँछ नि, यो त पार्टीको विधानमा व्यवस्था भए अनुसारको प्रक्रियाबाट भइरहेछ नि त, त्यसैले वैधता नपाउने प्रश्नै छैन नि।
यो विशेष महाधिवेशनको आवश्यकता किन पर्यो?
पार्टीभित्र थुप्रै समस्याहरू छन्, ती समस्याहरूलाई निराकरण गरेर पार्टीलाई एकताबद्ध, गतिशील, जुझारू र लोकप्रिय बनाउन यो विशेष महाधिवेशन आवश्यक थियो, त्यसकारण आयोजना गरियो।
के गर्छ त यो विशेष महाधिवेशनले? अब
विशेष महाधिवेशनले अब यो विषयमा छलफल हुन्छ, छलफलबाट हामी ठोस पार्टीलाई गतिशील बनाउन ठोस निर्णय गरेर हामी अगाडि बढ्छौँ।
नेतृत्व परिवर्तनसम्म नै पुग्ने अवस्था पनि छ।
न हामी पार्टीलाई एकताबद्ध र गतिशील बनाउने प्रक्रियामा छौँ र यो महाधिवेशनले पार्टीलाई एक ढिक्का बनाएर अगाडि लान सक्छ।
अब यो विशेष महाधिवेशन नै वैधानिक बाटोबाट मागेको हो। नेपाली काङ्ग्रेसको विधानमा 17(2) जे प्रबन्ध छ त्यही अनुसारै महाधिवेशन प्रतिनिधिले जब माग गरिसके पछाडि यो सुरुबाटै वैधानिक बाटोबाट आएको छ। त्यसैले यसले वैधानिक नपायो भन्ने कुरै भएन कि हामीले नेपाली काङ्ग्रेसको विधान मान्दैनौँ, हामी नेपाली काङ्ग्रेसको विधानभन्दा बाहिरबाट चल्छौँ भन्नु पऱ्यो। हामी नेपाली काङ्ग्रेस सदस्य भएपछि हामी हाम्रो विधान नियमावली मान्छौँ। हाम्रो विधान नियमावली मान्ने भइसके पछाडि विधान त माग गरेको चाहिँ विशेष महाधिवेशनको वैधानिक त नहुने भन्ने प्रश्न नै हुँदैन।
के गर्छ त यो विशेष महाधिवेशन?
यो विशेष महाधिवेशनले अब चाहिँ महाधिवेशन प्रतिनिधिहरूले चाहिँ यसको कार्यविधि चाहिँ तपाईँ खुलाएको छैन नि त।
हजुर,
यसले कार्यविधि बनाउँछ, नीतिमा छलफल गर्छ, नेतृत्वमा छलफल गर्छ र जति नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ रूपान्तरणको पक्षमा लानुपर्ने छ, जे जे मुद्दाहरू राष्ट्र सामु छ, पार्टी सामु छ, त्यो विषय सबै विषयमा खुल्ला छलफल गर्छ।
तर पार्टीको ठुलो पङ्क्ति त योसँग असन्तुष्ट पनि छ नि त यो महाधिवेशनसँग।
पार्टीको ठुलो पङ्क्ति न सानो पङ्क्ति, तपाईँ ठुल्ठुलो नेता देख्नुभयो होला, तर आम चाहिँ तपाईँको पार्टीका चाहिँ कार्यकर्ताहरू जो महासमिति महाधिवेशन प्रतिनिधिहरू चाहिँ यो भेलामा छ, यहाँ चाहिँ तपाईँको समर्थन गर्नुभएको छ, यहाँ आएर चाहिँ उपस्थित हुनुभएको छ, सहभागी जनाउनु भएको छ भने अब तपाईँले ठुल्ठुलो नेता देखेर ठुलो मान्ने हो भने त छुट्टै कुरा हो, होइन भने वैधानिक हिसाबले यो महाधिवेशनमा हामी सबै छौँ,
अब यो विशेष महाधिवेशन पक्षधर सबै त नेतृत्व पनि परिवर्तन चाहना राखिरहनु भएको छ होइन?
स्वाभाविक छ।
अनि त्यसले यो बाटो लिन्छ यो महाधिवेशन?
यो महाधिवेशनमा छलफल हुन्छ, छलफल भएपछि हाम्रो बन्द सत्र हुन्छ, बन्द सत्रभित्र नीति र नेतृत्व विषयमा छलफल त स्वाभाविक भइहाल्छ।
किन तपाईँहरू यो विशेष महाधिवेशनलाई अब एउटा अवसर नै बनाउने अथवा नेतृत्व परिवर्तनकै अवसर बनाउने मुडमा हुनुहुन्छ?
होइन, यो अवसर भन्दा पनि यो पार्टीको अवसरको विषय हो। नेपाली काङ्ग्रेस पार्टीको हिजो हामीले मुद्दा उठाउनुभन्दा अगाडि मङ्सिरमा हाम्रो विधान त सबै तहको चाहिँ हाम्रो म्याच सकिन्थ्यो। अब पछिल्लो राजनीतिक घटनाक्रमले हामीले अब अधिवेशन गरेर जाउँ, नियमित अधिवेशन हुँदैन भने विशेष अधिवेशन गरेर जानुपर्छ, अहिले परिस्थिति यस्तो छ भन्ने कुरा चाहिँ जब चाहिँ महाधिवेशन प्रतिनिधि साथीहरूले चाहिँ केन्द्रीय समितिमा चाहिँ लिखित रूपले दिइसकेपछि, विशेष महाधिवेशनकर्ताहरूले दिइसके पछाडि यसलाई त केन्द्रीय समितिले वर्ण गर्नुपर्थ्यो र छलफल गर्नुपर्थ्यो। यो केही पनि होइन, यिनीहरू केही पनि गर्न सक्दैन भनेर केन्द्रीय समितिमा भएको थोरै बहुमत चाहिँ सदस्य छ भन्दामा जे मनलाई त्यो त पार्टीमा निर्णय गर्न मिल्दैन। नेपाली काङ्ग्रेस पार्टी विधि मान्छ भन्छ, विधान मान्छ भन्छ, अनि आफ्नो विधि र विधान नमान्ने देशको विधि र विधान कसरी मान्छ, कसरी ठिकठाकमा लान सक्छ? त्यसैले अहिले नेपाली काङ्ग्रेसको आम कार्यकर्ता जो चाहिँ प्रजातन्त्रप्रति विश्वास गर्नुहुन्छ, हामी सबैले नेपाली काङ्ग्रेस पार्टीलाई फुट होइन, नेपाली काङ्ग्रेस पार्टीलाई जुटाउने हो र नेपाली काङ्ग्रेस पार्टीलाई एउटा नयाँ तरिकाले तपाईँ सोच र दृष्टिकोण साथ अगाडि बढ्ने यो विषय महाधिवेशनले तय गर्छ।
हजुरको परिचय दिनुहोस् न एकचोटि।
म नेपाली काङ्ग्रेस गोर्खाको सभापति, नाम नन्द प्रसाद नेउपाने।
हजुरको शुभ नाम?
राम तेज मिश्रा।
कहाँदेखि आउनुभयो?
महोत्तरी जिल्ला क्षेत्र नम्बर 3।
के को लागि आउनुभयो?
यो नेतृत्व परिवर्तनको लागि।
सिधै नेतृत्व परिवर्तन, अरू एजेन्डा छैन?
हजुर, छ, धेरै एजेन्डा छ र वास्तवमा एजेन्डा हो भने नेतृत्व परिवर्तन हो।
किन गर्नु पर्यो काङ्ग्रेसमा नेतृत्व परिवर्तन?
काङ्ग्रेस बुढोहरूको पालामा पर्यो, अब जेएनजीको समय आयो, अब जेएनजीलाई दिनुपर्छ,
भनेको अब पुरानो पुस्ताले छोड्नु पर्यो।
छोड्नु पर्यो।
यो के कारणले गर्दा तपाईँहरूले महसुस गर्नुभयो?
यो 23-24 को आन्दोलनले देशमा देखाइदियो अब आवश्यकता कसको छ। हाम्रो नेपाली कङ्ग्रेस सबभन्दा पुरानो पार्टी, खै आज कहाँ छ, के छ? केही छैन।
अब नेतृत्व परिवर्तन गर्यो भने फेरि काङ्ग्रेस बिउजिन्छ?
फेरि काङ्ग्रेस बिउजिन्छ भने देश बिउजिन्छ। काङ्ग्रेसलाई त्यस्तै नभुल्नु।
के हुन्छ यहाँ नेतृत्व परिवर्तन भयो भने?
नेतृत्व परिवर्तन भयो भने जनताको फेरि आशा आउँछ नि, आशा आएपछि फेरि नेपाल त्यस्तै हुन्छ नि जुन पहिला थियो। यस्तो भाँडो भैँडोमा हुँदैन।
तर मान्छेहरूले के भन्छन् भने अब रवि र बालेनहरू मिलेपछि अब त्यहाँ प्रधानमन्त्री बालेन बन्ने गरी नयाँ समझदारी बनेपछि गगन थापाले जबरजस्ती यो विशेष महाधिवेशन गर्न लाग्नुभयो भन्छन्।
त्यो त भोलिको कुरो हो, आजको कुरो होइन। को मिल्छ को मिल्दैन, कसलाई जनताले रुचाउँछ कसलाई रुचाउँदैन, त्यो त भोलिको कुरो हो, आजको कुरो होइन।
भनेपछि यसले काङ्ग्रेसलाई परिवर्तन गर्छ, काङ्ग्रेसले परिवर्तन भएपछि देश परिवर्तन हुन्छ भन्ने।
देश परिवर्तन हुन्छ।
नमस्कार, मेरो नाम सुनिता जीसी कुँवर, म नेपाली जनसम्पर्क समिति भारतको तर्फदेखि महासमिति सदस्य हो।
तपाईँहरू यो महाधिवेशनको लागि भनेर भारतदेखि आउनुभयो।
हो, विशेष महाधिवेशनको लागि भनेर हामी आएका हौँ।
अब यो विशेष महाधिवेशन चाहिँ आधा जस्तो नेतृत्व तहले नै स्वीकारेको छैन होइन अहिले पनि, अब तैपनि यो हुँदैछ। किन तपाईँहरू चाहिँ यो महाधिवेशनको लागि भनेरै दौडिएरै आइपुग्नु भयो?
विशेष महाधिवेशन चाहनु भएको छ चाहनु भएको छैन भन्दा पनि अहिले युवाहरू, युवा पुस्ताहरूको चाहना परिवर्तन हुनुपर्छ, पार्टीको नेतृत्व परिवर्तन हुनुपर्छ, एउटा विधि नीति सिस्टममा रहनपर्छ भनेर सबैजना गाउँ गाउँबाट देख्नुहोस् कहिले कसरी आउनुभएको छ। यत्रो नागरिकहरू आउँदाखेरि, यत्रो नेपाली काङ्ग्रेसले यहाँ आएर उपस्थित हुँदाखेरि यसलाई विशेष महाधिवेशन भन्ने कि नभन्ने ल भन्नु त, सबैजना कहाँ कहाँबाट आउनुभएको छ, दूरदराजबाट।
तपाईँहरूको आशा चाहिँ के हो त, के गर्छ यो महाधिवेशनले?
अब महाधिवेशनले के गर्छ भन्दा पनि विशेष महाधिवेशनमा हामी उपस्थित भएका छौँ। यो उपस्थितिले गर्ने निर्णय चाहिँ, हलको निर्णय चाहिँ लास्ट हो। हामीले पार्टी चाहिँ फुट्नु हुँदैन, सबै हामी पार्टीहरू नेपाली कङ्ग्रेस एकबद्धता हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि हो।
तर अब एउटा भनौँ न, हलबाट नेतृत्व घोषणा गरेर जाने अवस्था भयो भने पार्टी दुई चिरा होला भन्ने डर त तपाईँहरूलाई पनि छ होला नि।
त्यो हाम्रो आज भोलिसम्मको अब निर्णय के हुन्छ भन्ने त्यो लास्ट निर्णय भनेकै हलको निर्णय हो। त्यो हामी व्यक्तिले भनेर, कुनै पनि व्यक्तिले भनेर त्यो हुने होइन। सिङ्गो नेपाली काङ्ग्रेसको निर्णय भनेको त्यो हलले गर्ने हो।
अब काङ्ग्रेसले अब चाहेको चाहिँ के हो त? नेतृत्व परिवर्तन मात्रै हो कि अरू चिज पनि छ?
काङ्ग्रेसले चाहेको त नेतृत्व परिवर्तन सँगसँगै अब पार्टीमा जस्तै हिजो बिहान हामीले गरेका कमी कमजोरीहरू पार्टीमा नहोस्, सबै विधि विधानबाट चल्नुपर्छ भन्ने चाहिँ युवाहरूको एउटा यो ऊर्जाशील भएर ल हेर्नुहोस् त, काठमाडौँको पुरा चोक चोकबाट आज देशका छेउछाउबाट कति विकट ठाउँबाट नागरिकहरू आज कसरी उपस्थित हुनुभएको छ। पार्टीप्रतिको माया, यहाँको भरोसा तपाईँहरूले देख्नुभएकै छ।
हजुरको शुभ नाम?
मेरो विनय भट्ट, म चितवन, तर मेरो बसाइ चाहिँ यहीँ काठमाडौँ हो।
कहाँदेखि आउनुभयो? चितवनदेखिबाट, काठमाडौँ नै हो।
हजुर, होइन, यो हाम्रो यो आन्तरिक एक किसिमको प्रतिस्पर्धा हो काङ्ग्रेसभित्र होइन। अहिले समयको डिमान्डको कारणले गर्दाखेरि र जेनजी यो जुन आन्दोलनपछि हाम्रो काङ्ग्रेसभित्र बृहत्तर सुधार हुनुपर्दछ, एउटा नेतृत्वमा परिवर्तन आउनु पर्यो, नयाँ नेतृत्वले नै काङ्ग्रेसलाई अगाडि हाँक्न सक्छ र देशको चाहिँ ठुला ठुला समस्याहरू भएको अवस्थामा पनि युवावर्गले नै पहिला पनि हेरेको र अहिले पनि अब यो युवावर्गकै नेतृत्वबाट आउँदाखेरि चाहिँ जेनजीहरूको पनि भावना समेटिने र देशले पनि एक किसिमको नयाँ परिवर्तन पाउने भएको कारणले हामी यहाँसम्म आइपुगेका हौँ। मलाई जहाँसम्म लाग्छ अन्तिम अवस्थासम्म हामी मिलेरै जान्छौँ।
हाम्रो फुट्ने कुरा भन्दा पनि मिल्ने कुरामै यो महाधिवेशन हो।
अब एउटा प्रश्न चाहिँ छ नि त, यहाँनिरबाट नेतृत्व चयन भएन, नेतृत्व परिवर्तन भएन भने चाहिँ यो विशेष महाधिवेशन गर्नुको अर्थ चाहिँ के हुन्छ त?
होइन, नेतृत्व परिवर्तनकै लागि नै विशेष महाधिवेशन हो। अब केही समय लिन सक्ला, 1 महिना, 1.5 महिना, 2 महिना, तर एउटा सङ्केत के हो भने नेतृत्व चाहिँ 100% परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ यो विशेष महाधिवेशनले चाहिँ प्रमाणित गर्छ।
युवाहरूको भावना चाहिँ के छ त? काङ्ग्रेसभित्र भएका युवाहरूको भावना चाहिँ अहिले चाहिँ
काङ्ग्रेसभित्र मात्रै कुरा भएन, देशको आम जनतालाई नै के छ भने काङ्ग्रेसमा युवा नेतृत्व गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले नेतृत्व लिइदिनु भयो भने देश बच्छ, देशको लागि एउटा ठुलो निकास निक्लिन्छ, देशले विकास पाउँछ भन्ने नै छ नि। यो त काङ्ग्रेसको मात्रै कुरा भएन, यो त देशकै कुरा भयो नि यो त।
नमस्कार, जय नेपाल। सर्वप्रथम त म निर्मला कार्की थापा मगर, जिल्ला सोलुखुम्बुबाट। अब हिजोको र आजको नारा र आवश्यकताको आधारमा चाहिँ पुस्तान्तरण चाहिँ आजको आवश्यकता भन्ने मूल नारालाई आधार मानेर र वैचारिक राजनीति नै सबै थोक भनेर चाहिँ हामीले चाहिँ अहिलेको विशेष महाधिवेशन तय गरेका छौँ र जुन सफल पार्नमा हामी सबै लागि परेका छौँ र यो सफल पनि हुन्छ।
के हुन्छ त यो महाधिवेशनबाट?
यो महाधिवेशनबाट हाम्रो जुन अहिलेको युवा पुस्ताले खोजेको जुन वैचारिक राजनीति र व्यक्ति, सक्षम व्यक्ति चाहिँ चयन हुनुहुनेछ भन्ने हामीलाई पूर्ण आशा र विश्वास छ।
अब नेतृत्व परिवर्तन भनिरहनु भएको छ होइन, तर अब तपाईँहरूकै पार्टीको पुरानो जो पुस्ता छ त्यो पुस्ताले चाहिँ हामीलाई इग्नोर गरेर अगाडि जान खोजिया छ, पार्टी फुटाउन खोजिया छ भन्दैछ नि।
हजुर, अब त्यो तपाईँको आरोप त जसलाई पनि लगाउन पाइयो, तर आजको आवश्यकता के हो र जनता के चाहन्छन् भन्ने कुरालाई चाहिँ हाम्रा सम्पूर्ण पार्टीका हाम्रो अग्रजजनहरूले चाहिँ यसलाई चाहिँ मध्यनजर गर्नुपर्छ भन्ने मेरो सुझाव छ।
अब यो महाधिवेशनको वैधानिकतामा पनि मान्छेहरूले प्रश्न गरिराखेका छन्, के लाग्छ तपाईँलाई, यसले वैधानिकता पाउँछ?
पाउँछ, अवश्य पाउँछ। हामी सबै सफल गराउँछ र सफल पनि हुन्छ, वैधानिकता पाउनेछ।
म विज्ञान प्रसाई, म चाहिँ अहिले बेलायतबाट जनसमाज समितिलाई प्रतिनिधित्व गर्दै महासमिति सदस्य छु। यो वैधानिक छ, तपाईँ विधानले स्पष्टै लेखाएको छ, 40% भन्दा बढीले बोलाएपछि त्यो बाध्यकारी नै छ। त्यसको वैधानिक छ छैन भन्ने कुराको प्रश्नै छैन, प्रश्न छैन, यो वैधानिक नै हो। वैधानिक नभए त यत्रो मान्छे किन आउँथ्यो? वैधानिक।
अब के होला त यो महाधिवेशनबाट, के गर्नुहुन्छ? तपाईँहरू त महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ।
अब यसले अब दुई तिनवटा कुराहरू गर्न सक्छन् होइन। पार्टी फुट्छै भन्ने छैन, तर नेतृत्वलाई महाधिवेशन सबभन्दा ठुलो निकाय भएको हुनाले यसले पार्टीलाई यो गर भनेर निर्देश गर्न सक्छ केन्द्रीय समितिलाई। एउटा केन्द्रीय समितिलाई यी कुराहरू चाहिँ तपाईँहरूले निर्देशित गरेर अथवा निर्देशन समितिहरू बनाएर त्यस किसिमले केन्द्रीय समितिलाई नै निर्देश गरेर त्यो निर्देशनको आधारमा पार्टीलाई चुनावमा नियमित अधिवेशन जाने, पार्टीका विधानहरू संशोधन गर्ने र यसलाई कसरी अगाडि युवाहरूको भावनालाई समेटेर अहिलेको समयअनुसार साँचेप कसरी बनाउने भन्ने कुराहरू चाहिँ विधानमा कति कुराहरू चाहिँ संशोधन गरेर पार्टीलाई निर्देशन गरेर जान सकिन्छ।
अब मान्छेहरूले चाहिँ पार्टी नै फुट्छ कि भनेर
अब सबैजना भएको उपस्थिति 51% भन्दा बढीले अर्को कमिटी बनाउनै पर्छ भन्यो भने त अब त्यसमा त कसैको केही लाग्दैन होइन। तर भर्सक पार्टी फुटाउनु हुन्न र केन्द्रीय समितिलाई लगाम लगाएर विधानले नै विधान संशोधन गरेर केन्द्रीय समितिलाई लगाम लगाएर यी कुराहरूभित्र चाहिँ तपाईँहरूको समितिले मात्रै, किनभने केन्द्रीय समितिलाई महाधिवेशनले निर्देशित गर्ने हो कि पहिलो अधिवेशनले पनि के गर्छ भने केन्द्रीय समितिलाई दुईवटा कुरा दिएको, एउटा हाम्रो पार्टी तपाईँहरूले यसरी चलाउने भनेर विधान दिएको हुन्छ, त्यो विधानअनुसार केन्द्रीय समितिले चलाउने हो। अहिले पनि हामी के निर्देशन गर्न सक्छौँ भने यो यो कुराहरू निर्देशित गर्नुपर्छ। 70 वर्षभन्दा बढीलाई अब रिटायरमेन्टदेखि लिएर धेरै कुराहरू छन् होइन, मौका नपाएका अथवा सिस्टम कसरी डेभलप गर्ने, कसरी चाहिँ कार्यकर्तालाई चाहिँ मूल्याङ्कन गर्ने, यी यावत पद्धतिहरूलाई चाहिँ यसरी काम गर्नुपर्छ भन्ने एउटा निर्देशन समिति बनाएर केन्द्रीय समितिलाई निर्देशित गरेर त्यो गाइडलाइनभित्रमा नेपाली काङ्ग्रेसलाई अगाडि लानुपर्छ भन्ने हाम्रो धारणा हो।
अब एउटा कुरा मात्रै कि जस्तो धेरैजनाले नेतृत्व परिवर्तन नै भनिरहनु भएको छ होइन, अहिले चाहिँ काङ्ग्रेसी जनलाई चाहिँ यो पुरानो जो अनुभवी नेताहरू छ उहाँहरूको अनुहारै मन पर्न छोडेको हो।
होइन, त्यो त त्यस्तै नै छ वास्तवमा। अब त्यो चाहिँ उहाँहरूको आचरण व्यवहारले गर्दा चाहिँ अनुहार चाहिँ हेर्न मन छैन, हामी कसैलाई नै हेर्न चाहिँ मन छैन, त्यही भएर सबै उपस्थित भएको हो। गर्नुपर्ने नेतृत्वै परिवर्तन हो। अब त्यो अनुसारको मान्छे उपस्थित भयो भने नेतृत्व परिवर्तन हुनसक्छ।